चोरेछ त, हामीले केही लिएर आएको छैन, कसले ल्यायो त, किन ल्यायो भनेर बुझ्दाखेरि राति होहल्ला भयो, लाइन गएको थियो त्यतिखेर। लाइन जाँदाखेरि मान्छेहरूले लिएर आएको छ, यो कोठामा होहल्ला भएको थियो यो एरियामा भनेर त्यहाँ गएर हेर्दाखेरि चाहिँ देखियो सामान। भनेपछि कहाँबाट लिएर आएछ, किन लिएर आएछ भन्दाखेरि उसले पनि लिएर आयो, उसले पनि लिएर आयो, उसले पनि लिएर आयो भन्दै जाँदाखेरि चाहिँ पत्ता लाग्दै गयो, पल्लो घरमा पनि ल्याएको छ। एउटालाई समात्दाखेरि पल्लोमा पनि छ, अर्कोमा पनि छ, अर्कोमा पनि छ भनेर भन्ने भएको भएर हामीले त सबैजना मिलेर खोज्यौँ।
ती व्यक्तिहरू जसलाई तपाईँहरू जो मार्फतबाट सामान निकाल्नुभयो, ती व्यक्तिहरू चाहिँ छोडिदिनु भयो।
होइन, सिजीको उहाँहरूले नै के भन्नुभयो भने आजसम्म सामान ल्याएर सुरक्षित उहाँहरूले जे जस्तो छ ल्याएर दिनुहुन्छ भने उहाँलाई छोडिदिनु। भाटभटेनीको मान्छेहरूले पनि त्यही भन्नुभयो, उहाँहरूलाई सामान ल्याउन दिनु, यहाँ ल्याएर राख्न दिनु, छोडिदिनु, उहाँहरूलाई पठाइदिनु, केही नगर्नु आजसम्मको लागि। अब भोलि चाहिँ ल्याउनु भएन भने चाहिँ उहाँलाई भोलि चाहिँ पुलिस ल्याएर आर्मी लिएर आएर हामी कारवाही गर्छौँ र यहाँको तपाईँहरू घरबेटीहरूले चाहिँ एक महिनाभित्र उहाँहरूलाई चाहिँ घरबाट यहाँबाट निकालिदिनुहोस्।
के लमा के हुन्छ त्यो कारबाही के हुन्छ त्यही
एक महिनाभित्र चाहिँ तपाईँहरूले कोठा सर्ने, कोठा खोज्ने टाइम दिनुहोस् र उहाँहरूलाई पठाइदिनुहोस् भनेर भन्नुभएको भएर हामीले त्यही अनुसार नै सामानहरू ल्याएर राख्ने गऱ्यौँ। यहाँ उहाँहरूले नै ल्याएर राखिदिनु भयो, हामीले पनि गएर लिएर आयौँ। र हात हतियार पनि छ अझै यतातिर लुकाएर राखेको भन्ने जानकारी हामीलाई आएको आइरहेछ।
होला एकदम चलिरहेको छ।
र हामी अब आफै गएर हात हतियार निकाल्न सक्दैनौँ, किनभने त्यहाँ बसेर उनीहरूले हात हतियार चलायो भने हामीलाई पनि डर हुन्छ। त्यही भएर हामी चाहिँ आर्मीको पर्खाइमा छौँ अहिले। आर्मी आयो भने आर्मीलाई हामी लिएर गएर यहाँ यस्तो यस्तो छ अरे भनेर हामी आर्मीसँग चाहिँ गएर देखाउन
कुरा गएर देखाउन सक्छौँ।
हिजोको परिस्थिति त।
भाटभटेनीको त बिहानै पठाएको
धेरै गरिसक्यो हामीले धेरै।
सिजीको हुनुहुन्छ भर्खर एकजना दिदी हुनुहुन्छ सिजीको।
खाना खाना सामान कलेक्सन गर्दैछ दाइ, त्यहाँ तलतिर पनि ल्याएको छ कि यसो हेर्नु भनेर।